पार्लियामेन्टमा लेखेर बोलेको त्यो सङ्गीन आरोप हो हामीमाथि। त्यो सङ्गीन आरोपमा या त गगन रवि थापाले प्रमाण गर्नु पर्यो महामन्त्रीले चाहिँ देशको सूचना बेचेको भनेर, नभए महामन्त्रीले उहाँमाथि चाहिँ नि राजीनामा माग्नुपर्छ। संसदभित्र रेकर्डमा मेटर हुँदैन, रेकर्ड मेरो हाम्रो दिमागमा अट्छ। आज आम नेपाली जनताको सूचना सम्प्रेषण गरेपछि हाम्रो महामन्त्री देशको सूचना बेच्यो भनेर त्यो भन्न पाइन्छ? प्रमाण गरोस् रवि लामिछानेले, नभए उसले राजीनामा दिनुभयो, ऊ चाहिँ उसमाथि सङ्गीन आरोप हामीलाई भन्नुपर्छ, हामी माथि लगायो भने। अब त्यसरी पार्लियामेन्ट जानुपर्छ। त्यहाँ कुनै त्यो दस्तावेजमा रेकर्डमा मेट्दैमा नेपाली जनता दिमागमा मेटिँदैन। त्यो मेटाउनु भनेको रवि लामिछानेको काङ्ग्रेसले चाहिँ संसदीय समितिबाट, संसदीय दलबाट र पार्टी केन्द्रीय कार्यालयमा निर्णय गरेर उहाँको राजीनामा माग फेरि उठाउनुपर्छ। बजेट भाषण सकेपछि यो गर्न सकेपछि काङ्ग्रेस भोलि जनता विस्थापन गरेको छैन, लड्यो लड्यो पछि छ्यास्स भएर बस्यो, त्यो चाहिँ गर्नु हुँदैन। त्यो काङ्ग्रेसले जुन कुरा स्ट्यान्ड त्यो कुरा स्ट्यान्ड लिएर प्रमाणित गर्न सक्नुपर्छ। हामीभन्दा एमाले यो कुरा अगाडि नै छ, तर हामी पुरातन विचारधाराबाट चाहिँ पार्टी चलाउँदैछौँ। त्यस कारण अब गगन थापा उहाँले मैले सबभन्दा पहिले चिनेको कहाँ भने उहाँ भर्खर सोभियो सभापति भएर त्रिशूल कलेजमा सभापति हुनुहुन्थ्यो। म प्रादेशिक जितेर महासचिवको रूपमा विश्वविद्यालयको सिनेटमा हामी दुईटै मेम्बर थिएँ र गगनजीले सिनेटमा त्यो प्रोफेसरहरूको बिचमा होइन, भिसीहरूको बिचमा, विभिन्न इन्स्टिट्युटको डाइरेक्टर डिरेक्टरको बिचमा सिनेटमा राखेको कुरा सुन्दाखेरि म ज्यादै प्रभावित भएँ। ओ यो केटा त होनहार रहेछ, कस्तो राम्रो कुरा राख्नुहुन्छ, भर्खरको यङ थियो। अब त्यहाँ वरिष्ठ प्राध्यापकको बिचमा विश्वविद्यालयको अवधारणाको बारेमा उहाँले त्यो राख्दै म एकदमै प्रभावित भएँ। र पछि काठमाडौँमा आन्दोलन रहँदाखेरि म काठमाडौँ जिल्लाको संयोजक थिएँ। आन्दोलनलाई कसलाई महत्त्व दिने कसलाई बोल्न दिने भन्ने विषयमा मेरो हातमा थियो। र गिरिजा बाबुले मैले गगन थापालाई मञ्च दिँदै गर्दाखेरि मधु आचार्यले मञ्च गिरिजा बाबुले चाहिँ नि भन्नुहुन्थ्यो, आज कसलाई कसलाई मञ्च दिएको भन्दाखेरि म आज गगन थापा मधु होइन त्यो गणतन्त्र कुरा नबोल्नु है भन्नु उसलाई भने भन्थ्यो क्या हामी मलाई किन दिएको त्यो गणतन्त्रवादी बोल्न नदिने। पछि त्यही हामी गणतन्त्र अभियानमा लागे, गगन थापा, म, नर आचार्य होइन, कृष्ण खनाल। किन अब राजाले बोकेर अब प्रजातन्त्रको सुरक्षा हुँदैन, बारम्बार प्रहार राजाले हामीले गरेको हुनाले अब गणतन्त्रबाट हिँड्नुपर्छ पार्टीमा, गणतन्त्र राज्य अभियान भनेर हाम्रो हरिहरजी पनि हुनुहुन्छ। हामीले नयाँ विचारले मलाई गिरिजाबाबु बोलाएर गाली गर्नु, तपाईँ काठमाडौँ जिल्लाको स्वाद भएर गणतन्त्र बाटोमा हिँड्ने भनेर। मैले गिरिजाबाबुलाई के भने त्यो बेला, गिरिजाबाबु यसपालि नर आचार्य गणतन्त्र एजेन्टले तपाईँसँग उठ्नुहुन्छ, राजाले पुनर्स्थापन गरेको छैन, आन्दोलन झन्डै 3 वर्ष भइसक्यो, सफल भएको छैन। नरेन्द्र आचार्यले गणतन्त्रवादीहरूले 400 भोट ल्याउन सक्यो भने राजा तर्सिन्छ, अनि ती 400 भोट देखाएर राजा छर्काउने, पुनर्स्थापन गर्ने, गणतन्त्र लाने। अब हामी अब पार्टीको गणतन्त्रवाद हाबी भइसक्यो, त्यस कारणले राजा तर्साउनुपर्छ अनि गिरिजाबाबु कन्भिन्स ल ठिकै छ भने नरेन्द्र आचार्यले चुनावमा उठ्नुभयो होइन, सबै गणतन्त्र नरेन्द्र आचार्य गगन थापा हामी सबै गणतन्त्रवाद अभियान लागे। नरेन्द्र जम्मा 157 भोट आउनुभयो कि गिरिजाबाबुलाई हराउनु त शक्ति हामीसँग छैन नि। अब एउटा आन्दोलन खारेको जेल मेल भएको थुप्रै दुःख खाएको नेताहरू हुनुहुन्छ हाम्रो पार्टीमा। तर आज गगन थापा त्यही आन्दोलनबाट उब्जिएको नेता हो जो वार्षिक आन्दोलनमा दरबारतिर फर्केर राजालाई च्यालेन्ज गर्ने, गोर्खा लिग लिगबाट चाहिँ सुरु गरेर राजतन्त्र भन्दै उहाँले त्यो भाषणमा र गणराज्यको नारा दिँदै गणतन्त्रवादी कान्तिपुर छाएपछि गगन थापाको नाम अमेरिका सिनेटमा समेत त्यहाँको सेनेटर मिस उसले चाहिँ नाउँ लिनुभयो। त्यसै उदयमान भयो गगन थापा अहिले हाम्रो माझमा हुनुहुन्छ। तर म गगन थापा प्रतिलाई के भन्न चाहन्छु भने अब तपाईँहरू पनि अहिलेकै नेताहरू जस्तै आज म सभापति हुने हो कि आर्यघाट नगएसम्म पद नछोड्ने हो कि त्यो संशोधन गर्नै नगर्ने, किनभने अब हामीले विधानलाई समय सापेक्ष सुधार गर्न सकेन काङ्ग्रेस पार्टी, हामीले भोट लाग्दैन। र मैले भन्नु खोजेको के भने अब प्रधानमन्त्री चाहे त्यो एक दिन मात्रै प्रधानमन्त्री होस् या 5 वर्ष होस्, दुई पटकमा प्रयास हुनु पाइँदैन, त्यो विधानमा लेख्नुपर्छ। कुनै पनि मान्छे दुई पटक तेस्रो पटक प्रधानमन्त्री बन्नु पाइँदैन। दुई पटक निरन्तर हारेको सांसदलाई तेस्रो टिकट दिनै हुँदैन। एक पटक प्राथमिकमा हार्छ, दोस्रो पटक हार्नु भनेको रिजेक्टेड एन्ड डिजेक्टेड त्यो मान्छे जनता लज्जामा खानुपर्छ। र तेस्रो पटक उसलाई त्यही ठाउँमा तिर्दा ऊ धन लड्न जाने सम्भावना छ। र संसद कतिपटक लड्ने त्यो विधान लेख्नुपर्छ, नत्र मैले 4 पटक लडेँ किन संसदमा व्यवस्था थिएन विधानमा, कतिपटक संसदलाई टिकट दिने, कतिपटक मन्त्री हुने, समानुपातिक कतिपट दिने एउटा मान्छेलाई समानुपातिक एकबाट एकजना मात्रै दिने हो, त्यो दोहोऱ्याउनु होइन। तर हामी कहाँ दोहोऱ्याइदिएर संसद समानुपातिक खारेछ अनि अरूले खाएर यति हाम्रो पार्टीका मास पार्टीहरू पनि धेरै अवसर पाएको छैन, धेरै आन्दोलनमा घाइते भएका छन्, उनीहरूले अवसर पाएका छैनन्। यी सबैले व्यवस्थित गर्ने अहिलेको युवा नेताले चाहिँ नि पार्टीभित्र अहिले शेरबहादुर दाई पनि अन्तिम हो, उहाँले पनि अब यो बेला पार्टीले ठिक ट्र्याकमा राखेर भविष्यका नेताहरूलाई चाहिँ बात देखाउनु पर्छ। महामन्त्री दुवै हुनु छैन, अहिले गगनजी आउन्न, महामन्त्री चाहिँ मन्त्री हुने होइन, महामन्त्रीले सङ्गठन चलाउने, पार्टीको सङ्गठन चलाउने, कि त महामन्त्री नलड्ने, कि त महामन्त्री लड्नु छ भने मन्त्री छ भने महामन्त्री लड्ने, नलड्ने। अब दुईटै महामन्त्री मन्त्री भयो भने अनि पार्टी कार्यालय कसले हेर्छ? यो कुरा मैले कहाँ अनुभव गरेँ भने प्रकाशमान महामन्त्री जितेर आउनुभयो, सुजलाई पार्टी सभापति, हाम्रो संसदीय व्यवस्था दलको नेता जो हो उनी चाहिँ प्रधानमन्त्री हुने हो भनेको पार्टी सभापति स्वतः दलको नेता हुने हो, जित्छ उनी जित्छ, उठ्न पाइन्छ। त्यो दलको नेता प्रधान भएपछि महामन्त्री मन्त्री भएपछि अनि पार्टीमा को मान्छे बस्छ त? अनि पार्टी शून्य, कार्यकर्ताको गुनासो सुन्ने ठाउँ नै छैन। यी कुराहरू संविधानमा हाम्रो विधानमा संशोधन गर्नुपर्छ। महामन्त्री हुनु छ भने मन्त्री नखाने, बरु एकैपल्ट पार्टी सभापति उठेर प्रधानमन्त्री बन्ने हो। जसो गगन थापा दलको नेतामा आफ्नो नाम दिनुभयो, चुनाव लड्नुभयो, सायद जितेर प्रधानमन्त्री बन्थ्यो होला, वा हार्नुभयो। यी कुराहरूलाई हामीले वास्तवमा सचेत गराउन सकेन भने फेरि हामी गिरिजा प्रसाद नै बन्ने हो, शेरबहादुर देउपा नै बन्ने हो, आजम पनि नछोड्ने हो जिम्मेवारी होइन। त्यस कारण यी कुराहरू चाहिँ अब शेरबहादुर दाई पनि अन्तिम विधानलाई अब उठ्न पाउँदैन। उहाँले सबै पार्टीका अब आउने भविष्यका नेताहरूलाई चाहिँ विधान संसद लान सक्यो भने हामी अरू पार्टी पनि अग्रगामी जान सक्छौँ। अब जहाँसम्म मैले अघि भने पूर्व राजसभा यसपालि किन जित्यो? राजसभा त कुनै सङ्गठन छैन, कसैले चिनेकै छैन होला। मैले शिशिर खनाललाई जितेपछि मात्रै माला ल्याएर बढाइदिएर जितेको चिनेको, कहीँ जमका भेट भएर राजसभासँग मेरो चाहिँ शिशिर खनाल नाम मात्र सुनेको, अनुहार पनि देखेको छैन, तर उसले जित्यो। हिजो माओवादी र एमाले मिल्दाखेरि मैले 14,000 तान्ने भोट ल्याएको थिएँ मैले। त्यो 14,000मा 6,000 भोट कहाँ गएको? मैले 8,000 भोट पाएँ यसपालि। त्यो 6,000 त कम्युनिस्ट भोट होइन नि, त्यो माओवादी भोट होइन नि, त्यो एमाले, त्यो पुरा डेमोक्रेट भोट थियो, काङ्ग्रेस र डेमोक्रेट प्रजातवादी भोट हो। त्यो भोट कहाँ गयो? त्यो भोट एमाले कहाँ गएको छ? त्यो भोट राजसभा गयो। त्यो भोट दिने को त? काङ्ग्रेस र कम्युनिस्ट राजसभा भोट दिने। त्यो 6,000 भोट कसको? त्यहाँ चाहिँ मुखले भनेर मात्र हुँदैन, हामीले आफ्नो आत्माले समीक्षा गर्नुपर्छ। मैले अपराध गरेँ कि न्याय गरेँ पार्टीलाई? भीमसेन दास मन नपर्न सक्छ, तर पार्टी कङ्ग्रेस पार्टी हो नि त। टिकट सबैले पाउँदैन। 72 जिल्ला 76 जिल्लाको सभापति टिकट पाएको छैन। म काठमाडौँ जिल्लाको सभापति मैले टिकट पाएँ, सभापति टिकट पाएँ, तिराम टिकट पाएँ, मैले पाएँ होइन। हाम्रै क्षेत्रमा आउनु, हाम्रो के खेमजी नयाँ हुनुहुन्थ्यो हाम्रो क्षेत्रमा, त्योभन्दा पुरानो रामसम पाण्डे हुनुहुन्थ्यो, उहाँ 3 पल्ट सभापति 21 सभापति टिकट पाएन। अर्जुन सिंह पार्टी 21 सभापति टिकट पाएन। टिकट दिने भन्ने कुरा होइन, एउटा निकाय हुन्छ, त्यो निकायले समीक्षा गरेर को जित्न सम्मान छ भने दिने हो। कहीँ त्यो मिस खाला, म त जितेको सांसद हो नि, दियो मलाई। उहाँहरू मेरो दुईवटा दाबीदार थियो, सबै मान्छे मेरो चाहिँ हामी निर्णय गरेँ, तपाईँले पाए मैले बोक्ने, मैले पाएँ तपाईँले बोक्ने भन्ने हाम्रो एउटा सहमत थियो। टिकट मैले पाएँ। चुनाव त झलनाथ खनाल हारेछ, हाम्रै खाँडजी हारेछ गृहमन्त्री, पूर्व रक्षा मन्त्री पनि हारेछ, भीमरावले टिकटै दिएन। पार्टीमा यस्तो हुन्छ। तर त्यसको मतलब के हो भने त्यो पार्टीप्रति हामी इमान्दारी हुने हो, व्यक्तिप्रति होइन। हामी त्यो प्रतिमा पात्र मात्रै हो नि, त्यो एजेन्डा बोकेर जस्तै बुद्धका अनुयायीले बुद्धहरू प्रचार गर्छ, काङ्ग्रेस प्रचार गर्ने हामी एउटा अभियन्ता मात्रै हो। नाम फरक होला तर झन्डा त हामी एउटै हो, चिन्ह त हाम्रो एउटै हो। त्यस कारण हामीले आफैले पनि समीक्षा गर्नुपर्छ। यसपालि मैले के गरेँ त काङ्ग्रेसलाई साँच्चै काङ्ग्रेस पार्टीले भोट दिएछु, मनन गरौँ हामी सबै, किन यो क्षेत्र भनेको बलियो क्षेत्र हो काङ्ग्रेसको 6 नम्बर क्षेत्र। आज उपस्थिति पनि देखाएको छ, राम्रो उपस्थिति छ। अब आउने चुनावमा त्यस्तो नहोस् कङ्ग्रेस पार्टीकै नेतृत्वमा। तर ती पार्टीहरूको वचन सुन्दाखेरि नेपाली जनतामा अहिले पार्टीहरूप्रति नै वितृष्णा पैदा भएको अवस्था छ। काङ्ग्रेस पार्टी त्यो पार्टी हो जुन बेला कुनै पनि नेपालका कम्युनिस्ट पार्टी, चाहे त्यो पुष्पलालको पार्टी होस् र पछि जन्मेको माले एमाले होस्, उनीहरूले कहिले पनि संसदीय व्यवस्थामा विश्वास गरेन। कङ्ग्रेस पार्टीको महामन्त्रीले भनेको, महामन्त्री कसको हो? कङ्ग्रेस पार्टी हो, गगन थापा होइन। महामन्त्री जो पनि बन्न सक्छ, महामन्त्री पार्टी हो। त्यो पार्टीलाई चाहिँ रिटेन रूपमा, लिखित रूपमा पार्लियामेन्टमा लेखेर बोलेको त्यो सङ्गीन आरोप हो हामीमाथि। त्यो सङ्गीन आरोपमा या त गगन रवि थापाले प्रमाण गर्नु पर्यो महामन्त्रीले चाहिँ देशको सूचना बेचेको भनेर, नभए महामन्त्रीले उहाँमाथि चाहिँ नि राजीनामा माग्नुपर्छ। संसदभित्र रिकर्डमा मेटर हुँदैन, रिकर्ड मेरो हाम्रो दिमागमा अट्छ। आम नेपाली जनतामा उसले सूचना सम्प्रेषण गरेपछि हाम्रो महामन्त्री देश सूचना बेच्यो भनेर त्यो भन्न पाइन्छ? प्रमाण गरोस् रवि लामिछानेले, नभए उसले राजीनामा ऊ चाहिँ उसमाथि सङ्गीन आरोप हामीलाई भन्नुपर्छ, हामीमाथि लगायो भनेर। अब त्यसरी पार्लियामेन्ट जानुपर्छ। त्यहाँ कुनै त्यो दस्तावेजमा रिकर्डमा मेट्दैमा नेपाली जनता दिमागमा मेटिँदैन। त्यो मेटाउनु भनेको रवि लामिछानेको काङ्ग्रेसले चाहिँ संसदीय समितिबाट, संसदीय दलबाट र पार्टी केन्द्रीय कार्यालयमा निर्णय गरेर उहाँको राजीनामा माग फेरि उठाउनुपर्छ। बजेट भाषण सकेपछि यो गर्न सकेन काङ्ग्रेस भोलि जनता जुत्ता खानेवाला छैन। लड्यो लड्यो पछि छ्यास्स भएर बस्यो, त्यो चाहिँ गर्नु हुँदैन। त्यो काङ्ग्रेसले जुन कुरा स्ट्यान्ड त्यो कुरा स्ट्यान्ड लिएर प्रमाणित गर्न सक्नुपर्छ। यति नै भन्दै आज सभालाई एकदम शुभकामना दिँदै र विशेष गरी खेम युवाजीले आज दोस्रो पटक गर्नुभयो। यसरी नै सबै वडाका साथीहरूले पनि, किन हामी पार्टी साथी जोड्ने भनेको यस्तै कुरा जोड्दै जाने हो, मनमुटाव चाहिँ कम हुँदै जान्छ, मायाप्रति बस्दै जान्छ। यस्तो काम गरी बराबर गर्न सक्यौँ भने काङ्ग्रेस पार्टी एउटा जीवन्त रूपमा अगाडि बढ्न सकोस् भन्ने कामना गरेर बिराउँछु। धन्यवाद। जय नेपाल।